हेलो भाइ बहिनीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको यो भिडियो एनइबी स्टुडेन्टको लागि चाहिँ यति स्पेसल हुनेछ कि, यति स्पेसल हुनेछ कि त्यो म चाहिँ भन्नै सक्दैन कि। किनभने आजको यो भिडियोमा म तपाईँहरूलाई डराउन अथवा तपाईँहरूलाई चाहिँ होइन अलर्ट गर्न आएको होइन। म आजको यो भिडियोमा तपाईँहरूले सोधेका है, तपाईँहरूका मनमा खेलेका प्रश्नहरूको जवाब दिन चाहिँ आएको छु है। मैले चाहिँ अब यहाँ तपाईँहरूले चाहिँ तल चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँ क्वेसनहरू छ, तपाईँहरूले सोधेका क्वेसनहरू छ है। यहाँ 7वटा क्वेसन चाहिँ मैले पिकअप गरेको छु होइन। यो 7वटा क्वेसनको चाहिँ आज म तपाईँहरूको लागि चाहिँ एन्सर भन्नेछु होइन। म एउटा डिस्क्लेमर के दिन चाहन्छु भनेपछि यो भिडियो तपाईँहरूलाई डराउन अथवा तपाईँहरूलाई चाहिँ डिमोटिभेट गर्न बनाएको होइन है। प्लिज तपाईँ त्यस्तो नसोच्नु होला है। तपाईँ एकदम राम्रो विद्यार्थी हुनुहुन्छ, मलाई थाहा छ है। तपाईँहरूले पढिराख्नु भएको छ होइन। अब जस्तो जेसुकै भए पनि हामीले चाहिँ अब आफूले पढ्नु त छ होइन, हामीले पढ्नु त छ जसरी पनि होइन, पढाइ पढ्न छोड्नु होइन। ल अब चाहिँ सुरुमा चाहिँ म अब यो तपाईँहरूले सोधेका क्वेसनहरू जुन चाहिँ अहिले प्लस टू दिइराखेका भाइ बहिनीहरूले सोधेका क्वेसनहरू चाहिँ म तपाईँहरूलाई चाहिँ के के छन् त्यो चाहिँ भन्छु होइन। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस् है। ल क्वेसन नम्बर 1मा चाहिँ के ल्याएको छ भनेपछि एउटा भाइ एउटा बहिनीले चाहिँ गरेको थियो होइन, यो चाहिँ धेरैले गरेको थियो गर्न त होइन, कि योपालिको 12 क्लासको इक्जाम टाइट हुन्छ भनेर। यो चाहिँ अब धेरै स्टुडेन्टले चाहिँ सोध्नु भएको छ, धेरै स्टुडेन्टले सोध्नु भएको छ। यसको चाहिँ म एन्सर एकदम बवाल तपाईँहरूले चाहिँ एकछिन दिनेछु है। The second number question के छ, पेपर हार्ड आउँछ है, पेपर हार्ड हुन्छ कि योपालिको पेपर हार्ड हुन्छ कि नै भन्ने चाहिँ एउटा क्वेसन छ। यो पनि तपाईँहरूमध्ये कसैले नै सोधेको क्वेसन हो र यो क्वेसनको एन्सर म तपाईँहरूलाई दिनेछु है। क्वेसन नम्बर 3मा के छ भनेपछि इक्जाम सेन्टर टाइट हुन्छ है, इक्जाम सेन्टर टाइट हुन्छ कि लुज हुन्छ भनेर चाहिँ सोध्नु भएको छ उहाँले। म चाहिँ यो यसको पनि एन्सर दिनेछु है। क्वेसन नम्बर 4 छ, जुन हाम्रो इक्जाम कपी हुन्छ नि, कपी इक्जाम सेन्टरमा चेक हुन्छ कि पछि काठमाडौँ लगेर चाहिँ त्यहाँ गएर चेक हुन्छ भन्ने चाहिँ यो पनि प्रश्न छ एकजनाको, त्यो पनि म तपाईँहरूलाई क्लियर गरिदिनेछु। क्वेसन नम्बर 5मा छ, रिजल्ट कहिले आउँछ त है, रिजल्ट कहिले आउँछ भन्ने प्रश्न छ। पहिला 3 महिनामा आउँथ्यो भने चाहिँ अब कहिले आउँछ भन्ने चाहिँ प्रश्न छ। यसको पनि म तपाईँहरूलाई चाहिँ एन्सर दिनेछु है। क्वेसन नम्बर 6मा छ, बोर्ड पछि कति मन्थ बिदा हुन्छ भन्नुभएको छ, यसको पनि म एन्सर दिनेछु। र एनजी सिस्टम हटाउनु पर्यो भन्ने चाहिँ एउटा बहिनीले चाहिँ मलाई भन्नुभएको थियो होइन, यो पनि म तपाईँहरूलाई चाहिँ अब यसको पनि एन्सर दिनेछु है। ल अब हेर त, ल मैले तपाईँहरूको लागि चाहिँ होइन है हेल्प गर्नलाई चाहिँ होइन, तपाईँहरूलाई गाइड गर्नलाई चाहिँ मैले एउटा ग्रुप चाहिँ कन्डक्ट गरेको थिएँ होइन। लगभग यो चाहिँ भयो होइन, दुई महिना जति भइहाल्यो है। अहिले चाहिँ उहाँ हाम्रो ग्रुपमा चाहिँ लगभग 400 स्टुडेन्टहरू हुनुहुन्छ होइन। यो चाहिँ साइन्सको मात्रै हो, अरू अरू फ्याकल्टीहरूको पनि छ। म चाहिँ उहाँहरूलाई चाहिँ लगभग 2 महिना 2.5 महिनादेखि चाहिँ गाइड गर्दै आइरहेको छु है, गाइड गर्दै आइरहेको छु। कुनै पनि होइन, कुनै पनि फी नलिकन है, कुनै पनि फी नलिकन। अब टाइम आफ्नो कम भए तापनि म चाहिँ होइन प्लस टू गरिरहेका भाइ बहिनीहरूलाई चाहिँ अब म चाहिँ गाइड गर्नलाई चाहिँ होइन अलवेज रेडी हो कि, अलवेज रेडी हो तपाईँहरूलाई चाहिँ होइन। अब अलिक टाइम कम पाइरहेको छु म, त्यो टाइम कम आफ्नो पनि पढ्नुहुन्छ, काम हुन्छ यताउति, टाइम एकदमै कम पाइरहेको हुन्छ। म त्यो ग्रुपमा पनि बढी एक्टिभ हुन पाइरहेको छैन कि। अनि अस्तिको भिडियोमा मैले चाहिँ मेरो नम्बर राखेको थिएँ होइन, त्यहाँ चाहिँ अब केही होइन तपाईँहरूलाई चाहिँ यदि डर लागिरहेको छ फेल हुन्छ भन्ने चाहिँ, कुनै गाइडेन्स चाहिन्छ भनेर चाहिँ मलाई मेसेज गर्नु होला भनेर चाहिँ धेरै स्टुडेन्टले मेसेज गर्नुभएको छ। धेरै स्टुडेन्टले चाहिँ मैले धेरैलाई रिप्लाई पनि गरेँ होइन, आफ्नो टाइम भ्याए जति नै सबैलाई रिप्लाई गर्ने कोसिस गरिरहेको छु होइन। अब चाहिँ म तपाईँहरूको लागि चाहिँ होइन यो 20 डे स्पेसल हेर्नुहोस् त, 20 डे स्पेसल तपाईँहरूलाई गाइडेन्स प्लस होइन मेन्टरसिपको लागि चाहिँ मैले एउटा यो चाहिँ ग्रुप चाहिँ अनि यो ब्याच चाहिँ म कन्डक्ट गरिरहेको छु है। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूको लागि म होइन यो 20 डेसम्म मात्र होइन, तपाईँहरूले जस्तै अब भोलि इक्जाम छ भनेपछि आज म तपाईँहरूले चाहिँ होइन केही सोध्नुहुन्छ अथवा केही गाइडेन्स लिन चाहनुहुन्छ भनेपछि म तपाईँहरूलाई त्यो चाहिँ म होइन इन्स्ट्यान्टली तपाईँहरूले चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ गाइड गरिदिन्छु होइन। तपाईँहरूले चाहिँ यो हाम्रो यो चाहिँ ब्याच जोइन गर्न सक्नुहुन्छ है। यो स्पेसल 20 डेजको लागि चाहिँ हो, यस्तो स्टुडेन्टको लागि चाहिँ हो यो भनेपछि जुन चाहिँ होइन एकदम डराइरहेको छौ होइन, फेल हुन्छ कि भन्ने चाहिँ स्थितिमा छौ भनेपछि तपाईँहरूको लागि होइन यो स्पेसल्ली अब physics, chemistry, biology, English, Nepali पढ्ने भाइ बहिनीहरूको लागि हो है। तपाईँहरूले अब कुनै पनि डर नमान्नुहोस् होइन, मैले तपाईँहरूको लागि चाहिँ 20 डेज स्पेसल गाइडेन्स चाहिँ यो ब्याच लन्च गरिसकेको छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ होइन एनी टाइम तपाईँहरूले चाहिँ जे पनि मलाई सोध्नुहुन्छ अथवा जे पनि गाइड माग्न चाहनुहुन्छ, I will always ready के होइन। तपाईँहरूले यो सब्जेक्टहरूमा चाहिँ होइन पास कसरी हुने, कति के के पढ्यो भने पास हुन्छ, कोही क्वेसनहरू प्रिपेयर गर्ने हुन्छ कि होइन, सबै पाउनुहुन्छ तपाईँहरूले चाहिँ होइन। अब मेन चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भने चाहिँ अब फी कति हो त होइन, खासमा चाहिँ हेर्नुहोस् है भाइ बहिनीहरू, म चाहिँ अहिलेसम्म पनि 2.5 महिना 3 महिना मैले यो ब्याचलाई 2083 को ब्याचलाई चाहिँ मैले गाइड गरेँ है त। अब त्यति खासै टाइम दिन पनि पाएन। अब मैले सके जति मैले 100% दिएकै हो। यदि मेरो त्यो ग्रुपमा भाइ बहिनी हेर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई थाहा होला है त, मैले कसरी तपाईँहरूलाई चाहिँ गाइडेन्स गर्थेँ होइन, कसरी चाहिँ मैले तपाईँहरूप्रति होइन म चाहिँ आफ्नै भाइ बहिनी सोचेर चाहिँ बिहेभ गर्थेँ होइन। तपाईँहरूलाई त्यो चाहिँ फिल गर्नुभयो होला, तपाईँले मबाट हेल्प कति लिनुभयो होला, मैले गरेँ पनि होला होइन। अब त्यो चाहिँ तपाईँहरूलाई थाहा छ है। हाम्रो जुन अहिले चाहिँ जुन हाम्रो ग्रुपमा छन् नि भाइ बहिनीहरू, 400+ भाइ बहिनीहरू छन्, उनीहरूलाई थाहा छ होइन। ल, यदि तपाईँहरू पनि त्यो जोइन गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ अब फीको कुरा आउँछ है। अब यो 20 डे स्पेसल हुन्छ होइन, 20 डे स्पेसल हुन्छ, तपाईँहरूले फेल हुने डर छ भनेपछि यो चाहिँ तपाईँहरूको डर प्लस होइन तपाईँहरूले चाहिँ पास गर्न जिम्मा हुन्छ कि है। अब फी कति हुन्छ हेर त, फी कति हो भने चाहिँ मात्र तपाईँहरूको चाहिँ 1 डेको 17 रुपिस के होइन, एउटा दिनको 70। अब तपाईँहरू चाहिँ उस्तै पनि होइन दिनको 40-50 रुपियाँ त तपाईँको उस्तै पनि होइन खर्च भइरहेको हुन्छ अनावश्यक चिजमा होइन। मैले मात्र 17 रुपिस राखेको छु होइन। अब तपाईँ इक्जामसम्म यो 20 दिनभरि अथवा इक्जामसम्म नै होइन तपाईँहरूले चाहिँ जोइन गर्नुहुन्छ भने चाहिँ ओन्ली तपाईँहरूले 299 मा हुन्छ है। तपाईँहरूले यो छिटोभन्दा छिटो चाहिँ के गर्नु होला, पर्चेस गर्नु होला, किनभने अब तपाईँहरूसँग टाइम छैन। हामीले चाहिँ क्लासहरू भन्छु, यो गाइडेन्स सेसनहरू चाहिँ अब म चाहिँ आज साँझ अथवा भोलिदेखि नै स्टार्ट गर्नेवाला छु है। आजै भिडियो चाहिँ मैले अपलोड गरिदिन्छु होइन, त्यसपछि चाहिँ म यो स्टार्ट गरिदिन्छु है। तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले चाहिँ यदि होइन कुनै पनि गाइडेन्स चाहिन्छ, तपाईँहरूले चाहिँ डर लागिरहेको छ म फेल हुन्छ भन्ने चाहिँ होइन, तपाईँहरूले चाहिँ यो वाट्सएप नम्बरमा चाहिँ मलाई मेसेज गर्नु होला। र म तपाईँहरूको लागि चाहिँ होइन त्यो ग्रुप छ, त्यो ग्रुपको लिङ्क पनि म राखिदिनेछु। यदि तपाईँले चाहिँ ग्रुपमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने चाहिँ पहिला तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गरिसकेपछि यो नम्बरमा तपाईँहरूले चाहिँ स्क्रिनसट पठाएर जोइन गरिदिनुहोस् भनेर चाहिँ भन्नु होला र म जोइन गरिदिनेछु है। ल, म चाहिँ यो यति नै भन्न चाहेको है। तपाईँहरूको लागि स्पेसल हुन्छ। मैले तपाईँहरूलाई कसैलाई पनि फेल भएको हेर्न चाहन्न कि, सो मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई लागि गरेको हो है, ओन्ली 20 डेज फर होइन, एकदम स्पेसल हुन्छ, एकदम पर्सनल गाइडेन्स हुन्छ है। ल, अब जाउँ हाम्रो टपिकमा है। टपिक के छ भन्दाखेरिमा अहिले चाहिँ धेरै भाइ बहिनीहरूले मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको छ होइन। मलाई एकदम यो वाट्सएप त मेरो पुरै ह्याङै भएको छ क्या होइन, त्यस्तो किसिमको चाहिँ मलाई चाहिँ अहिले क्वेरिजहरू आइरहेको छ होइन भाइ बहिनीहरूको चाहिँ होइन। अब मैले सके जति चाहिँ सबैलाई रिप्लाई गर्ने कोसिस गरेकै छु। अब जसको लागि अहिले रिप्लाई आएको छैन, सरी भन्न चाहन्छु। म चाहिँ यो भिडियोबाट तपाईँहरूले चाहिँ भन्न चाहन्छु है त। तपाईँहरूको क्वेसन यही भिडियोमा चाहिँ छ है। ल, अब क्वेसनको एन्सरतर्फ जाउँ न होइन। ल, सुरु क्वेसन के छ, के योपालि 12 क्लासको इक्जाम टाइट हुन्छ भनेर चाहिँ भन्नुभएको छ है। हामीले क्लास 10 को इक्जाम हेर्ने हो भने होइन, क्लास 10 को कस्तो भएको छ होइन, अलि टाइट होइन, टाइट त हरेक साल नै हुन्थ्यो, तर योपालि अलिकति डिफ्रेन्ट हुनेवाला छ। त्यो डिफ्रेन्ट के हो भनेपछि योपालि हाम्रो सरकार चेन्ज भएको छ होइन, शिक्षा मन्त्री चेन्ज भएको छ, प्रधानमन्त्री चेन्ज हुनुभएको छ, सबै कुरा चेन्ज भएको छ भनेपछि अब उनीहरूले चाहिँ होइन जसरी क्लास 10 मा चाहिँ नयाँ नियम ल्यायो नि होइन, नयाँ नियम लागू गर्यो, त्यस्तै लागू गर्न सक्छ है। अहिलेसम्म पनि त्यस्तो कुनै गरेको छैन है, कुनै पनि गरेको छैन। अहिले चाहिँ हाम्रो 12 क्लास रिगार्डिङ कुनै पनि त्यस्तो नोटिस आएको छैन, आयो भने म तपाईँहरूलाई भन्ने नै छु होइन। त्यही भएर तपाईँहरूले प्लिज नडराउनु होला। तपाईँहरूले म चाहिँ होइन कहिले पनि डिमोटिभेट भएको हेर्न चाहन्न अथवा डिमोटिभेट गर्न चाहन्न। सो तपाईँहरूले अहिले त्यस्तो नसोच्नु होला कि नसोच्नु होला, तर इक्जाम टाइट हुन्छ कि लुज हुन्छ होइन, यस्तो तपाईँहरू नसोच्ने, जस्ट के गर्ने आफ्नो पढाइलाई चाहिँ कन्टिन्युटी दिने कि होइन। इक्जाम जस्तो भए पनि हामीले गर्न सक्छौँ है, हामीले गर्न सक्छौँ भन्ने तपाईँहरू चाहिँ आँट राख्ने मोटिभेसन तपाईँहरूले त्यतिको किसिमको हुनु पऱ्यो होइन। र तपाईँहरूले आफूले जसरी पढिरहेको छ त्यसरी नै पढ कि, इक्जाम टाइट हुन्छ लुज हुन्छ त्यो नसोच अहिले चाहिँ होइन। अब त्यो के हुन्छ तपाईँहरूले चाहिँ त्यो अपडेट दिने नै छु होइन, त्यस्तो केही हुँदैन है। इक्जाम मजाले जस्तो पहिला हुन्थ्यो त्यस्तो नै हुनेछ, अलिक केही डिफ्रेन्ट होला, त्यो चाहिँ म तपाईँहरूलाई भनिदिने छु आयो भने है। अहिलेसम्म केही आएको छैन, त्यही भएर नडराउनु होला है। ल, क्वेसन नम्बर 2 मा छ, पेपर हार्ड आउँछ कि होइन, कस्तो आउँछ होइन। अब चाहिँ क्लास 10 को चाहिँ अब यस्तो गरेर चेन्ज गरेर चाहिँ हार्ड बनाइदियो, अब हाम्रो पनि हार्ड आउँछ कि भन्ने चाहिँ भाइ बहिनीहरूले सोधेको छ है। अब तपाईँहरूको पेपर यहाँ सुन्नुहोस् है, पेपर तपाईँहरूको चाहिँ कहिले बनिसक्यो, उहिले नै बनिसक्यो है, कति कति महिना अगाडि नै बनिसक्यो पेपर होइन। अब त्यो पेपर बनिसकेपछि अब पेपर त तपाईँको चेन्ज गर्ने होइन, होइन चेन्ज नै हुँदैन, अनि बनिसक्यो पेपर चेन्ज हुँदैन। सो तपाईँको पेपर बनिसकेको छ, तपाईँको पेपर जस्तो अरू साल आउँथ्यो, जस्तो जस्तो मोडेलमा अरू साल आउँथ्यो होइन, जतिको लेभलमा क्वेसनहरू अरू साल आउँथ्यो त्यही नै लेभलमा योपालि आउनेछन्। क्वेसनमा कुनै पनि चेन्जेस हुनेवाला छैन, किनभने पेपर तपाईँहरूको बनिसकेको छ अलरेडी, कहिले नै बनिसक्यो है, उहिले नै बनिसकेको छ। सो तपाईँहरूले पेपर हार्ड आउँछ भन्ने चाहिँ जुन तपाईँहरूले मेन्टालिटी छ नि होइन, त्यो चाहिँ तपाईँहरूले के गर्नु होला, एन्ड गर्नु होला। त्यसको चाहिँ तपाईँहरूले चाहिँ त्यो विषयमा चाहिँ नडराउनु होला। पेपर तपाईँहरूले चाहिँ जस्तो पहिला आउँथ्यो त्यस्तो नै आउँछ। तपाईँहरूले चाहिँ जस्ट पास्ट इयर क्वेसन हेर्नु होला होइन, प्रिभियस 5 इयरको हेरे पनि तपाईँहरूले चाहिँ पुग्छ क्या, त्यति हेऱ्यो भने तपाईँहरूले चाहिँ क्वेसन प्याटर्नको बारेमा थाहा हुन्छ है। ल, यदि तपाईँहरूले चाहिँ त्यो पेपर हार्ड आउँछ भन्ने चाहिँ सोचिरहेको छ भने चाहिँ त्यो गलत हो। तर पेपर जस्तो आउँछ त्यस्तो नै आउँछ। म चाहिँ के लाग्छ, योपालि सजिलो आउँछ होला है, सजिलो आउँछ होला। ल, क्वेसन नम्बर 3 के छ भने चाहिँ इक्जाम सेन्टर टाइट हुन्छ भन्नुभएको छ है। इक्जाम सेन्टर अब तपाईँको चाहिँ त्यो कुन ठाउँमा छ भन्ने कुरामा भर पर्छ होइन। अब खासमा चाहिँ चलन चल्तीमा के छ भने चाहिँ धेरै ठाउँमा चाहिँ इक्जाम सेन्टरहरू किनिने गर्छ होइन। इक्जाम सेन्टर किन्छन् होइन, मतलब अब नाम चलेका के अरे कलेजहरू भयो भने तिनीहरूले चाहिँ के गर्छ भने चाहिँ इक्जाम सेन्टरमा होइन पैसा त्यहाँ दिएर चाहिँ किन्ने गर्छन् कि होइन। त्यस्तो होइन मैले पनि देखेँ होइन। अब त्यो तर होइन योपालि अब हाम्रो चाहिँ शिक्षा मन्त्रीज्यूलाई थाहा छ होइन, उहाँले चाहिँ अब हाम्रै पिँढीको त हो होइन, उहाँलाई थाहा छ। त्यही भएर योपालि अलिकति इक्जाम सेन्टरमा चाहिँ के हुन्छ भने चाहिँ अलिकति टाइट हुनसक्छ है। त्यस्तो टाइट हुन्छ नै होइन भनेर चाहिँ कुनै पनि यस्तो न्युज आएन, तर अलिकति चाहिँ हुनसक्छ होला भन्ने चाहिँ लागिरहेछ होइन। किनभने अब त्यहाँ चाहिँ अनुगमन गर्ने होइन जुन टोली आउँथ्यो त्यसलाई पनि नआऊ भनेको छ भनेपछि अलिकति केही न केही त हुनसक्छ होइन। तपाईँहरूले चाहिँ त्यसमा कुनै डर मान्ने कुरा छैन। यदि तपाईँले पास हुने गरी अथवा तपाईँहरूले आफूमा भर होइन, आफूमा तपाईँहरूले चाहिँ भर छ भने चाहिँ विश्वास लाग्छ भने चाहिँ तपाईँहरूले त्यो विश्वासलाई कायम राख्दै पढ्नु होला। तपाईँहरूको जस्तै होइन इक्जाम सेन्टरले अथवा कुनै पेपरले तपाईँहरूले चाहिँ केही गाह्रो पार्नेवाला छैन है। यदि तपाईँहरूले चाहिँ एकदम राम्रो होइन पढिरहेको छ, इक्जामलाई होइन इक्जामको लागि तयारी गरिरहेको छ भनेपछि तपाईँलाई कुनै किसिमले पनि कुनै कुराले पनि फरक पार्दैन कि है। ल, अब क्वेसन नम्बर 4 छ कपी इक्जाम सेन्टरमा चेक हुन्छ भनेको छ। यो नियम क्लास 10को लागि चाहिँ लागु हो, क्लास 12को लागि त्यस्तो केही छैन। तपाईँको कपी होइन धेरै स्टुडेन्ट हुन्छ नि त, अनि कपी त्यस्तो इक्जाम सेन्टरमा अब जस्तै अब प्लस टू पढिसकेपछि होइन हामीले यता ब्याचलरको लागि इन्ट्रान्स दिनुपर्छ होइन, मेडिकल लागि भयो, आयुर्वेदिक इन्जिनियरिङको लागि चाहिँ दिनुपर्छ होइन। त्यसको लागि अलिकति त होइन टाइम चाहिन्छ। सो त्यस्तो कपी इक्जाम सेन्टरमा चेक त हुँदैन जस्तो लाग्छ मलाई होइन। तर क्लास 12 सम्बन्धी कुनै पनि यस्तो होइन कपी इक्जाम हलमा चेक हुन्छ भन्ने चाहिँ त्यस्तो आएको छैन होइन। मलाई पनि त्यस्तो लाग्दैन होइन, किनभने होइन अलिक ग्याप चाहिँ चाहिन्छ नि चाहिन्छ कि, धेरै नभए पनि 2 मन्थ जति चाहिँ ग्याप चाहिन्छ है। ल, रिजल्ट कहिले आउँछ भन्नुभएको छ। रिजल्ट अब त्यो ग्याप हुन्छ नै होइन, रिजल्ट लगभग भनौँ नि होइन 1.5 महिनादेखि 2 महिना पछि आउँछ होला जस्तो लागिरहेछ। त्यस्तो कुनै पनि न्युज नआएको भएर म ट्याक्कै यति महिनापछि आउँछ यति दिनपछि आउँछ भन्न सक्दैन। सो त्यही भन्छु म त 2 मन्थ पछि नै आउँछ होला है, एप्रोक्समा 2 मन्थ भन्छु म है। ल, क्वेसन नम्बर 6 छ बोर्ड पछि कति मन्थ बिदा हुन्छ? त्यही अब 2 मन्थ पछि रिजल्ट आउँछ भनेपछि 2 मन्थ जति नै होला है, 1.5 मन्थ अथवा 2 मन्थ जति नै होला त्यति हुन्छ। अनि एनजी सिस्टम हटाउनु पऱ्यो भने चाहिँ भन्नुभएको छ है। हो, मलाई पनि के लाग्छ भनेपछि एनजी सिस्टम हटाउनु जस्तो होइन लागिरहेको छ कि होइन। एनजी सिस्टमले चाहिँ धेरै स्टुडेन्टलाई चाहिँ फाइदा पनि गर्छ भने चाहिँ धेरैलाई घाटा गरेर हुन्छ होइन। जस्तै अब एनजी सिस्टमले के हुन्छ भने चाहिँ जस्तै अब मानौँ न होइन कसै मान्छे कसै विद्यार्थीको होइन 3.21 आएको छ है भनेपछि उसको के हो ए हो नि होइन। कसै मान्छेको होइन 3.59 आयो ल होइन, 59 अथवा 3.6 आयो भनेपछि उसको पनि त्यो ए मानिन्छ हो नि भन त, उसको पनि ए मानिन्छ, 3.21 आएको पनि ए मानिन्छ भनेपछि अब हेर त उसको पनि ए उसको पनि ए, तर उसको कहाँ 3.59 होइन, उसको कहाँ 3.21 हेर त, तर यति डिफ्रेन्स हुन्छ कि होइन। अब जस्तै अब पास हुने विद्यार्थीहरूको लागि पनि धेरै ऊ हुन्छ कि एनजी सिस्टमले चाहिँ अलिकति होइन धेरै राम्रो पनि गराएको छ कसैको लागि, धेरै नराम्रो पनि गराएको छ भनेपछि अब विद्यार्थीहरूलाई चाहिँ अब एनजी सिस्टम हटिदिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई पनि त्यही लाग्छ होइन। त्यो हटाइदिए पनि राम्रो हुन्थ्यो होइन, धेरै विद्यार्थीहरू भाइ बहिनीहरू त्यो अब सजिलो हुन्थ्यो पास हुनलाई होइन। त्यही सोध्छु होइन म पनि होइन, एनजी सिस्टम हट्नु नै राम्रो होइन, धेरै भाइ बहिनीहरूको लागि त्यो हुन्छ। ओके ल, आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु होइन। तपाईँहरूले चाहिँ यदि यो गाइडेन्स सेसन, तपाईँ यो गाइडेन्स चाहिँ जुन ब्याच तपाईँहरूले चाहिँ जोइन गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो जोइन गर्नु होला होइन। सिटहरू त लिमिटेड नै छ भनौँ, अब टाइम पनि कम छ तपाईँहरूसँग होइन। तपाईँहरूले यो दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले मेसेज गर्नु होला म जोइन गर्छु भनेर, अथवा तपाईँहरूले चाहिँ सिधै पेमेन्ट गरेर चाहिँ होइन 299 हो है, 399 299 मात्रै हो। तपाईँले चाहिँ सिधै पेमेन्ट गरेर चाहिँ स्क्रिनसट मलाई पठाएर चाहिँ मलाई जोइन गर्नु भन्नु होला, म त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ जोइन गरिदिनेछु। र हाम्रो चाहिँ स्टार्ट हुनेछ है आजैदेखि अथवा भोलिदेखि चाहिँ मजाले स्टार्ट हुन्छ होइन। तपाईँहरूले फुल गाइड होइन, तपाईँहरूले मोडल क्वेसन भयो, तपाईँहरूले चाहिँ होइन जुन किसिमको भिडियोजहरू चाहिने भएपछि त्यो भिडियोजहरू तपाईँहरूको सबै पाउँछ होइन। तपाईँहरूलाई चाहिँ मजाले यो चाहिँ जोइन गर्नु होला तपाईँहरूले चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि है। ओके, आजको भिडियोमा यति भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला भन्दै म चाहिँ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई कुनै क्वारी, कुनै क्वेसन सोध्नु छ अथवा केही टपिकमा भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले कमेन्टमा मजाले भन्न सक्नुहुन्छ, म चाहिँ त्यो टपिकमा अभियसली भिडियो बनाउने छु। ओके, आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु है। भेटौँ अर्को नयाँ भिडियोमा, त्यतिसम्मको लागि बाई बाई, राम्रोसँग पढ्नु होला, टेक केयर, बेस्ट अफ।